मैले माया कसैलाई गर्दैछु भने त्यो तिमी सँग मात्र हो। हो माथि पर्यो धजे डाँडा तल तम्मर दोभन, तल तम्मर दोभन, हो तल तम्मर दोभन। उकालीको चौतारीमा बसौँ भन्छ यो मन, उकालीको चौतारीमा बसौँ भन्छ यो मन। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। भाषा चाहिँ अहिले यो हाम्रो समग्र राईहरूलाई समेट्ने भाषा चाहिँ भन्छ बान्त भाषा होइन। अब त्यो भाषा चाहिँ आउँदैन, हाम्रो आफ्नै आफ्नै भाषा छ। म चाहिँ खालिङ हो।
Hang Online TV present.
दर्शकवृन्द सेवाहरू नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ हाङ अनलाइन टिभी। स्वागत गर्न चाहन्छु म सुमन कुरुम्बाङ। सधैँ चाहिँ आज पनि तपाईँहरूमा आज एकजना अतिथिको साथमा उपस्थित भइसकेको छु। विशेष गरेर उहाँ ताप्लेजुङवासी नै हुनुहुन्छ, एकदम चाहिँ मिठो स्वरका धनी। उहाँले चाहिँ 3-4वटा गीत चाहिँ एल्बम निकालिसकेर पनि उहाँ ओझेलमा हुनुहुन्छ। सायद उहाँको गीतहरू तपाईँहरूले एकदमै धेरै सुन्नु भएको छ होला, तर गायक चाहिँ को हो भनेर अहिलेसम्म तपाईँ हामीले नचिनेको अवस्था। म पनि ताप्लेजुङ बसेको चाहिँ 6-7 वर्ष भइसक्यो, तर उहाँसँग मेरो त्यति राम्रो कन्ट्याक्ट थिएन। उहाँ यति मिठो गीतहरू गाउनु हुँदो रहेछ, उहाँले चाहिँ यति राम्रो राम्रो एल्बमहरू, यति राम्रो राम्रो गीतहरू चाहिँ निकाल्नु भएको रहेछ। उहाँले चलचित्रको चाहिँ जुन गीतहरू पनि गाउनु भएको रहेछ, तर उहाँ किन ओझेल हुनुहुन्छ आज, उहाँ किन सङ्गीतमा चाहिँ पछाडि हुनुहुन्छ आज? विशेष गरेर उहाँसँग यही विषयमा हामी भलाकुसारी गर्नेछौँ। उहाँ हुनुहुन्छ एकदमै ह्यान्डसम दाई, सन्चपाल राई दाई हुनुहुन्छ। विशेष गरेर उहाँ ताप्लेजुङवासी नै हुनुहुन्छ। उहाँको नाङखोल्याङ भन्नुभएको छ। विशेष गरेर तपाईँहरूलाई अहिले उहाँले चाहिँ उहाँको विस्तृत परिचय दिनुहुनेछ। म उहाँलाई कार्यक्रममा ढिलो नगरी स्वागत गर्न चाहन्छु। दाजु, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्ते सुमनजी, धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
एकदमै आरामै छु सुमनजी।
तपाईँ चाहिँ विशेष गरेर अहिले अब म भर्खरै तपाईँ हाम्रो चिनजान हुँदैछ। तपाईँ चाहिँ एकदम राम्रो राम्रो गीतहरू चाहिँ गाउनु हुँदो रहेछ, राम्रो राम्रो चाहिँ एल्बमहरू रेकर्ड गर्नुभएको रहेछ होइन। विशेष गरेर हाम्रो जति पनि हाङ अनलाइन टिभी हेरेर बस्नुहुने दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् न।
म चाहिँ सम्पूर्ण हाङ अनलाइन टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोतालाई मेरो परिचय दिनुपर्दा चाहिँ म सन्चपाल राई हो। मेरो घर चाहिँ नाङखोल्याङ, यही खरे भनौँ न होइन, त्यही हो। अहिले चाहिँ म तोकमै फुङलिङमा बसिरहेको छु।
विशेष गरेर तपाईँले अघि पनि भन्नुभयो चाहिँ जुन धेरै वर्ष अगाडिदेखि तपाईँ सङ्गीत क्षेत्रमा लाग्नु भएको रहेछ। तपाईँ चाहिँ पाँचथर याङनाम आइडल के के भन्नुभयो? याङनाम आइडल, याङनाममा चाहिँ जुन याङनामको पाँचथर याङनामको चाहिँ जुन आइडल एउटा भए रहेछ, त्यहाँको उहाँ चाहिँ फर्स्ट पनि हुनुहुँदो रहेछ, पहिलो विजेता पनि हुनुहुँदो रहेछ। के छ, तपाईँ ताप्लेजुङवासी भएर कसरी पाँचथरसम्म तपाईँ पुग्नुभयो, चाहिँ त्यहाँको विजेता बन्नुभयो, कहाँदेखि तपाईँ पाँचथर पुग्नुभयो?
म चाहिँ यो एउटा साङ्गीतिक यात्राकै क्रममा चाहिँ पाँचथरको साथीसँग धेरै कनेक्ट नजिक भयो, चिनजान भयो। मेरो साथी भगिराज राई हुनुहुन्छ, उहाँले गर्दा चाहिँ म पाँचथर फिदिम बस्ने वातावरण मिल्यो। त्यसले गर्दा त्यही नै म चाहिँ म्युजिकमा सङ्गीतमा आबद्ध भएँ। त्यहाँ चाहिँ मेरो गुरु हुनुहुन्छ बुद्धराज लिम्बू, वर्धन सङ्गीतालयका प्रोप्राइटर। उहाँसँग चाहिँ मैले सङ्गीत सिक्ने मौका पाएँ र त्यसपछि मेरो साङ्गीतिक यात्राहरू अघि बढ्दै गयो। त्यहीँदेखि नै म याङनाममा चाहिँ प्रोग्राम छ अरे, यस्तो प्रतियोगिता हुँदैछ अरे भन्ने एउटा न्युज सुनेर त्यहाँ म गएको थिएँ। त्यसैले गर्दाखेरि त्यहाँको म प्रथम याङनाम स्टार हुन सफल भएँ।
अब हामी कार्यक्रमको सुरुवाती टाइममा छौँ। हाम्रो दर्शक श्रोताहरूलाई सुरुमा कुन गीत सुनाउनुहुन्छ, एउटा गीत सुनाइदिनुहोस् न।
विशेष त अब गीत सुनाउनु पर्दा मैले गाएको मेरो आवाजमा रहेको गीतै म सुनाउन चाहन्छु है। यो गीत चाहिँ अजम्बरी हाम्रोमा एल्बमको हो। यसको शब्द सङ्गीत चाहिँ भक्त सुनारको रहेको छ। थोरै म गुनगुनाउन चाहन्छु। मैले माया कसैलाई गर्दैछु भने त्यो तिमी सँग मात्र हो। मनमा माया कसैको राख्दैछु भने त्यो तिम्रो माया मात्र हो, त्यो तिम्रो माया मात्र हो। Thank you.
धन्यवाद, साँच्चै नै मिठो चाहिँ गीत रेकर्ड गर्नुभएको रहेछ। के छ तपाईँले अहिलेसम्म कतिवटा गीतहरू रेकर्ड गर्नुभएको छ?
मेरो त्यस्तै 4-5 वटा जति छ अहिले चाहिँ। मेरो धेरै पहिला नै रेकर्ड भएको होइन, यो चाहिँ मेरो आफ्नै एल्बम चाहिँ छैन अहिलेसम्म। कलेक्सन एल्बमहरूमा मैले गाएको छु।
तपाईँ यति राम्रो स्वर छ जुन चाहिँ हाम्रो दर्शक श्रोताहरूले पनि हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। के छ तपाईँ यति मिठो गीतहरू गाउँदा गाउँदै यति राम्रो एल्बमहरू निकाल्दा निकाल्दै तपाईँ किन बिचमा ग्याप रहनुभयो र यो जुन चाहिँ मिडियामा पनि तपाईँलाई चाहिँ त्यत्रो देख्न पाइएन? तपाईँ त एउटा याङनाम स्टार जस्तो हुनुभएको व्यक्ति हुनुहुन्छ। के छ तपाईँ कतिवटा जुन चाहिँ यो अब रियालिटी सोहरू भइरहेछ नेपालमा होइन, अहिले पनि भइराखेको छ, के छ कतिवटा रियालिटी सोहरूमा चाहिँ तपाईँले सहभागिता लिनुभएको थियो?
मैले यो अहिले चलिरहेको अलिकति यो बिग ठुलो एउटा फ्रेन्चाइज सोहरूमा चाहिँ म त्यति भाग लिएको छुइनँ। पहिलेकैहरूमा चाहिँ पूर्वाञ्चल आइडल भन्छ होइन, त्यसमा म गएको छु। त्यसमा चाहिँ मैले पाँचथरमै हुँदाखेरि त्यो आएको थियो। त्यसमा चाहिँ पाँचथर जिल्लाभरिकोबाट चाहिँ टप वानको नाम निकालेर म उता फिकलसम्मको यात्रा पनि मैले तय गरेको थिएँ। त्यस्तै ठुलोमा चाहिँ म गएको छुइनँ, ठुलो आइडलहरूमा चाहिँ।
के छ जस्तो अहिले अब नेपाल आइडल भयो, the voice जस्तो चाहिँ एकदमै ठुल्ठुला प्लेटफर्म भएका चाहिँ रियालिटी सोहरू नेपालमा भइरहेछ। अब के छ तपाईँले यो सिजनहरू त छँदैछ, आउँदो सिजनहरूमा जाने तयारी या त्यस्तो अब तपाईँ सङ्गीतबाट बा चाहिँ टाढै बस्नुहुने, टाढा भन्दा पनि बा सङ्गीतलाई थाती राख्नु भएको छ, के छ तपाईँको योजना, भावी योजनाहरू चाहिँ?
अब चाहिँ अब मैले अहिले यो भोइस अफ नेपालतिर पनि जाने प्रयास चाहिँ गरेको, तर अब म गएर मात्रै हुँदैन भन्ने एउटा मलाई लाग्यो। किनभने मसँग 2-4 वर्ष म त ग्याप भयो नि त, ग्याप भएकोले प्र्याक्टिस छैन। त्यसले गर्दाखेरि मैले अझै केही वर्ष प्र्याक्टिस गरेर परिपक्व भएर जाँदा चाहिँ म त्यहाँ हुन्छ होला भन्ने मेरो एउटा विचारले गर्दा अहिले म गएको छुइनँ। बिस्तारै अब निरन्तर गर्ने, प्र्याक्टिस गर्ने, अब भएछ भने अर्को सिजनतिर विचार गर्नुपर्छ भन्ने मैले सोचेको छु।
ठिकै छ। अब चाहिँ तपाईँ आधुनिक गीतहरू पनि गाउनुहुन्छ, के छ पूर्वेली गीतहरू गाउँदाखेरि कुन गीत चाहिँ गाउनुहुन्छ, एउटा हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस्।
पूर्वेली गीतहरू हुन्छ, म गाउँछु। हो माथि पर्यो धजे डाँडा तल तम्मर दोभन, तल तम्मर दोभन, हो तल तम्मर दोभन, उकालीको चौतारीमा बसौँ भन्छ यो मन, उकालीको चौतारीमा बसौँ भन्छ यो मन, धनकुटा डाँडा बजार जाउँ कान्छी बिस्तारै छैन हतार, जाउँ कान्छी बिस्तारै छैन हतार। Thank you.
एकदमै मिठो, यति राम्रो स्वर छ।
मलाई चाहिँ के पनि लाग्छ भने अघि पनि भने म 6-7 वर्ष चाहिँ ताप्लेजुङ बसेको छु म आफै पनि होइन, र म पनि एउटा सङ्गीत क्षेत्रमा केही यहाँ चाहिँ धेरै जस्तो म चिन्छु, तर आज तपाईँ हाम्रो पहिलो भेट पनि हो यो चाहिँ।
हजुर हजुर।
यति राम्रो गाउनु हुँदो रहेछ ताप्लेजुङमा, यति राम्रो गायक पनि हुनुहुँदो रहेछ, तर तपाईँ अलिकति पछाडि अहिले चाहिँ जुन सङ्गीत क्षेत्रमा निरन्तर नलाग्नुको पछाडि चाहिँ के लुकेको छ? तपाईँको आफ्नै व्यक्तिगत त्यस्तो केही केले चाहिँ तपाईँलाई सङ्गीतमा आउनु दिएन अहिले झट्टै भन्दाखेरि के भन्नुहुन्छ?
मेरो एकदम सुमनजी व्यक्तिगत कारण भन्दा पनि अब अलिकति साथ सपोर्ट फ्यामिलीबाट अलिकति होइन थोरै कन्जुसाइ भइदियो। अब म्युजिकमा लागेर भोलि के हुन्छ र भन्ने खालको थोरै कन्सेप्ट फ्यामिलीको हुनाको कारणले म यत्तिकै गुज्रेर बस्ने एउटा बाध्यता परेको। तर पनि मैले अहिलेसम्म हिम्मत हारेको छुइनँ होइन। भोलि गएर हरेक अहिले त मिडिया छ, मिडियाबाट पनि अब साथ सपोर्ट हुन्छ, साथी सङ्गीबाट पनि हुन्छ भन्ने एउटा मैले ठुलो विश्वास लिएर हिम्मत लिएर नै म अहिले अघि बढ्दैछु र तपाईँहरूसँग पनि सहकार्य गर्ने भन्ने हिसाबले गर्दा आज जमघट भयो, मलाई पनि धेरै खुसी लागेको छ सुमनजी।
हजुर, अब विशेष गरेर तपाईँको 4-5वटा गीतहरू रेकर्ड भइसकेको छ होइन, यति मिठो मिठो गीतहरू छ, सायद हाम्रो दर्शक श्रोताहरूले सर्च गर्दाखेरि उहाँको चाहिँ गीतहरू पाउन सक्नुहुन्छ जहाँसम्म लाग्छ। म तपाईँहरूलाई अन्त्यमा कहाँ गएर सर्च गर्ने त्यो भन्ने नै छु। के छ, तपाईँले म्युजिक भिडियोहरू बनाउनु भएको छ कि छैन तपाईँको गीतहरूको?
मेरो गीतको चाहिँ अहिलेसम्म छैन सुमनजी म्युजिक भिडियो बनाएको। बनाउने भन्दा भन्दै अब त्यस्तै कुराहरू त चलिरहेको थियो, साथीहरूले पनि गर्नुपर्छ है, अब अलिकति अब आउनुपर्छ तपाईँ जस्तो मान्छे भन्ने साथीहरूले पनि भन्नुभएको थियो। तर पनि अहिले अब कुरो चाहिँ भइरहेछ, भएको छैन। सम्भवतः अब हुन्छ होला, यसलाई अब योजना बनाउँदै जानुपर्छ भन्ने विचार लिएको छु।
हजुर, तपाईँ जुन चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ कति वर्षको उमेरदेखि लाग्नुभयो र तपाईँको साङ्गीतिक क्षेत्रमा आउने प्रेरणा केबाट मिलेको थियो?
म साङ्गीतिक क्षेत्रमा लागेको चाहिँ त्यस्तै 17-18 वर्षदेखि नै हो होइन। र मेरो प्रेरणाको स्रोत भनेको चाहिँ अब म पहिला आफूमा सानैमा गाउँथेछु र अब गाउँका दिदीबहिनीहरूले राम्रो छ है स्वर भन्ने खालको कुराहरू आउँथे र सँगसँगै त्यतिकै त्यतिकै गीत सित गाउँथेँ। कोही बेला स्कुलमा गाइन्थ्यो त्यतिकै, कोही बेला त्यस्तै साथीहरूसँग स्कुलमा राम्रो छ भन्ने कारणले त्यो हिसाबले नै मलाई प्रेरणा भयो क्या। प्रेरणाको स्रोत त अब त्यस्तो मसँग अहिले छैन, त गर्नैपर्छ भन्ने खालको मान्छे चाहिँ मैले भेटिनँ। र त्यस्तै हुँदै हुँदै गर्दाखेरि अब अग्रज दाईहरू हुनुहुन्छ गाउँको, कुशल दाईहरू, उहाँहरूको पछि पछि नै हिँड्दै गर्दा उहाँहरूको पनि सल्लाह सुझाव विशेष गरी होइन आयो। त्यसले गर्दा मलाई अलिकति कुशल थलङ दाईले विशेष गरी मलाई अलिकति राम्रो छ, तिमीले पनि गर्नुपर्छ भन्ने खालको एउटा प्रेरणा दिनुभयो।
हजुर,
त्यो हिसाबले म अघि बढ्दै गएँ भनौँ।
जस हाम्रो अहिले चाहिँ चर्चित गायक नै भनौँ, अहिले त नायक पनि हुनुभएको छ कुशल थलङ, जुन हाम्रो दाई आदरणीय दाई हुनुहुन्छ होइन। ठिकै छ। अब तपाईँ हामी चाहिँ कार्यक्रमको भनौँ मध्याह्न चाहिँ समयमा आएका छौँ। एउटा गीत एकदमै पुरानो भनौँ, अब तपाईँ विशेष गरेर पुरानो हाम्रो कलाकार गायकहरू कुन चाहिँ गायक त्यस्तो तपाईँले सधैँ मन पराउनु भएको एकजना चाहिँ गायकको एउटा गीत चाहिँ सुनाइदिनुहोस् न।
पुराना गीतहरू भन्दाखेरि अब पुरानो त एकदम कालजयी गीतहरू छ होइन, सबै गीतहरू नै उत्कृष्ट नै छन् भनौँ न। भक्तराज आचार्य गाउनुभएको जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो अब गङ्गा जतातता जहाँ छन् बुद्धका आँखा। Thank you Sumanji.
धन्यवाद, एकदमै राम्रो तरिकाले चाहिँ मिठो तरिकाले गाइदिनु भयो। दर्शकवृन्द, अहिले मैले कुरा जोडिरहेको छु। आज मेरो साथमा चाहिँ पाहुना अतिथि हुनुहुन्छ, एकदमै मिठो स्वरका धनी, तपाईँहरूले जुन अहिले भिडियोमा देखिराख्नु भएको छ, सन्चपाल राई दाई हुनुहुन्छ। विशेष गरेर आज उहाँको दुःख सुख साङ्गीतिक क्षेत्रका चाहिँ यात्राहरूका कुराहरू हामी जोडिरहेका छौँ। दाजु, विशेष गरेर अब तपाईँ एउटा राई भएको नाताले नेपाली गीतहरू त्यति धेरै चाहिँ रेकर्ड गर्नुभएको छ, के छ तपाईँ आफ्नै भाषा बोल्नुहुन्छ कि बोल्नुहुन्न?
भाषा चाहिँ अहिले यो हाम्रो समग्र राईहरूलाई समेट्ने भाषा चाहिँ भन्छ बान्त भाषा होइन। त्यो भाषा चाहिँ आउँदैन, हाम्रो आफ्नै आफ्नै भाषा छ। म चाहिँ खालिङ हो, खालिङ भाषा चाहिँ हामी सामान्य रूपमा चाहिँ बोल्छौँ अहिले घरतिर। त्यस्तै अब त्यस्तो भाषा चाहिँ अहिले त्यही सामान्य मात्रै हो सुमनजी, एकदमै हामीले बोल्ने चाहिँ।
भनेपछि भाषा चाहिँ सबैले बोल्ने खालको भन्दा नि आफ्नो आफ्नै तपाईँहरूको जस्तो खालिङ अरू थुलुङ आफ्नो आफ्नै छ है त्यो फरक।
थुलुङ चाम्लिङ फरक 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 आफ्नो आफ्नै छ।
हजुर, अब विशेष गरेर लिम्बूहरूको चाहिँ अलिक बोल्ने टर्निङ चाहिँ फरक छ, लिम्बूहरूको चाहिँ एउटा एउटै पाउँछ।
एउटै हुन्छ त्यो लवज मात्रै फरक जस्तो लाग्छ लिम्बूहरूको चाहिँ।
हजुर हजुर, के छ अब तपाईँ एउटा राई भएको नाताले होइन, नेपाली गीतहरू गाउँदा गाउँदै राई गीतहरू पनि गाउने तपाईँको मनमा त्यस्तो केही लागेको छ अहिलेसम्म?
एकदमै अब एउटा हाम्रो राई कल्चरको गीतहरू पनि गर्ने मेरो ठुलै सोच हो होइन। बिस्तारै अब गएर गर्ने योजनामै छु। एकदमै गर्नुपर्छ होइन, एउटा आफ्नो संस्कार संस्कृति झल्किने खालको गीतहरू पनि गर्ने। अब अहिले भनेको लिम्बूहरूको चाहिँ प्रत्येक गायक गायिकाले एकदम आफ्नो पहिचान झल्किने गीतहरू गाइरहेछ, त त्यही हिसाबले म पनि अघि बढ्ने विचारमा चाहिँ गइरहेको छु सुमनजी। एकदमै
हजुर, खुसी लाग्यो कम्तीमा नि आफ्नो भाषाबाट पनि चाहिँ गीत गाउने सोचमा हुनुहुँदो रहेछ र गाउनु पनि पर्छ, किनकि हाम्रो आफैमा तपाईँ हाम्रो त अब भाषा अलिकति लोप भएर गएको अवस्था छ। यो अवस्थामा तपाईँ हामी भएर चाहिँ अब एउटा साङ्गीतिक माध्यमबाट नै हाम्रो भाषाहरूलाई चाहिँ जोगाइराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। जाँदा जाँदै अब विशेष गरेर तपाईँ धेरै सबै खालको प्याटर्नको गीतहरू गाउनुहुन्छ, के छ तपाईँ चाहिँ पूर्वेली गीतहरूदेखि लिएर आधुनिक गीतहरू, पुरानो आधुनिक गीतहरू गाउनुहुन्छ, योभन्दा बाहेक अरू कुन प्याटर्नका गीतहरू गाउनुहुन्छ तपाईँ?
पप शैलीको पनि लगभग गाउने प्रयास चाहिँ म गर्छु होइन।
हजुर हजुर, एउटा सुनाइदिनुहोस् न
पप भन्दा पनि अब त्यो
अथवा।
एउटा जस्तो पप प्याटर्न भन्दा पनि थोरै पप आधुनिकै भनौँ न, धीरज राईको म गाउन चाहन्छु।
हजुर हजुर,
तिमी रुँदा एक्लै हुँदा, ए तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बकी पर्खी बसेको थिएँ, पर्खी बसेको थिएँ, तिमी रुँदा एक्लै हुँदा। यति नै छ।
हस्, धन्यवाद। एकदमै तपाईँ प्राय सबै प्याटर्नको गीतहरू गाउनुहुँदो रहेछ होइन। विशेष गरेर तपाईँको अनुभवमा होइन, जुन चाहिँ तपाईँ 17-18 वर्षदेखि लिएर अहिलेसम्मको यो उमेरमा चाहिँ सङ्गीतको यो यात्रामा होइन, विशेष गरेर हामीले तपाईँ हामी जुन चाहिँ सङ्गीतकर्मी छौँ होइन, हामी सङ्गीत क्षेत्रमा लाग्ने क्रममा छौँ, लाग्दैछौँ, विशेष गरेर यो तपाईँको अनुभवमा के छ, सङ्गीतबाट हामी जीवनलाई निर्वाह गर्न सक्छौँ या सक्दैनौँ, के लाग्छ तपाईँलाई?
यो सङ्गीत क्षेत्रबाट एकदमै अहिलेको माहौलमा चाहिँ धेरै नै सहज भएको छ र हामी सकिन्छ। र यसमा अलिकति के छ भने नेपाली गीत सङ्गीतमा लागेर आफ्नै नेपाली समाजले चाहिँ केही पनि हुँदैन भन्ने खालको त्यो एउटा भ्रम फैलाइदिएको छ र त्यसले नै हामीलाई चाहिँ अलिकति पछाडि धकेलेको जस्तै हामीलाई महसुस हुन्छ। एकदमै सकिन्छ, हामी एउटा आफ्नो कला प्रस्तुत गरेर होइन, नेपाली अब श्रोता दर्शकमा एउटा आफ्नो मिठो भोइस, मिठो आफ्नो कला जे छ त्यो पुर्याएर हामी चाहिँ जीवन निर्वाह गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। तर त्यसमा अब अलिकति सपोर्ट पनि हुनुपऱ्यो, त्यो खालको यसले गर्छ है भन्ने खालको एउटा फ्यामिलीबाट पनि सपोर्ट भयो भने चाहिँ हामी सकिन्छ। र एक्लै नै सङ्घर्ष गरेर अघि चाहिँ अलिकति आउनु गाह्रै रहेछ भन्ने चाहिँ मलाई लागेको छ।
भनेपछि गीत सङ्गीतमा अथवा कुनै पनि काम गर्दाखेरि आफ्नो परिवारको साथ चाहिँ अति नै आवश्यक हुन्छ भन्नुहुन्छ तपाईँ।
एकदमै एकदमै हजुर, यो चाहिँ म दुई मत छैन यसमा चाहिँ। यही कारणले नै अहिलेसम्म म यही अवस्थामा रुमालिरहेको छु भन्ने मैले वास्तविकता मैले भोगेको छु नि त, त्यसले गर्दा पनि मलाई एकदमै सपोर्ट चाहिँ चाहिन्छ नै भन्ने मेरो एकदमै। र नयाँ आउने भाइ बहिनीहरूले पनि र उहाँहरूको अभिभावकहरूले पनि कला छ भने आफ्नो बालबच्चा, छोराछोरी, दाजुभाइ एकदमै सपोर्ट गर्नु, कला क्षेत्रमा एकदमै राम्रो उज्जवल भविष्य छ भन्न चाहन्छु।
कार्यक्रमको हामी अन्त्यतिर पनि आएका छौँ होइन। अब तपाईँ जुन चाहिँ अहिलेसम्म तपाईँले मन पराएको या गुनगुनाएको होइन, पहिला तपाईँ सङ्गीत क्षेत्रमा लाग्दादेखि अहिलेसम्म तपाईँलाई सबैभन्दा मनपर्ने गीत कुन लाग्छ हजुरहरूले? अन्त्यमा एउटा गीत सुनाइदिनुहोस् न।
म चाहिँ प्रायः आदरणीय दाई राजपाल राई दाईकै गीतहरू गुनगुनाइरहन्थेँ। हो हे हो हे हे सँगसँगै बाँच्न पाऊ, सँगसँगै मर्न पाऊ, जाउँ हिँड धेरै टाढा पिरतीको गाउँ, पिरतीको गाउँ। Thank you.
एकदमै तपाईँ हाई पिच अनि लो पिच धेरै खालको चाहिँ तपाईँ गाउन सक्नुहुने रहेछ। खुसी लाग्यो। विशेष गरेर हामी अब कार्यक्रमको अन्त्यमा छौँ होइन। विशेष गरेर कार्यक्रमको अन्त्यमा हाम्रो जुन चाहिँ हाङ अनलाइन टिभी हेरेर बस्नुहुने दर्शक श्रोताहरूले अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्त्यमा भन्नुपर्दा हाङ अनलाइन टिभी हेरिरहनुहुने र सम्पूर्ण दर्शक श्रोतालाई म के भन्न चाहन्छु भने म धेरै वर्ष ग्याप भएर फेरि साङ्गीतिक क्षेत्रमा अघि बढ्दैछु र त्यसको लागि तपाईँहरूको साथ, सपोर्ट र प्रतिक्रियाको र आशा गर्न चाहन्छु। र यो अनलाइन टिभीलाई तपाईँहरूले हेरेर सब्सक्राइब र सेयर, कमेन्ट गर्न नभुल्नुहोला, त्यही भन्न चाहन्छु।
धन्यवाद सन्चपाल दाई, विशेष गरेर तपाईँको अमूल्य समय चाहिँ हामीलाई दिनुभयो, त्यसको लागि हजुरलाई यरिकिरुनुगेन। विशेष गरेर त तपाईँको यो साङ्गीतिक जीवन जुन छ, जुन चाहिँ अहिले अलिकति ग्याप बस्नु भएको छ, यो साङ्गीतिक जीवन फेरि पनि हत्तै माथि आओस्, तपाईँको नयाँ नयाँ चाहिँ गीतहरू हामी सुन्न पाऊँ र तपाईँ हामी सहकार्य गरेर चाहिँ अगाडि बढ्ने एउटा वातावरण पनि मिलोस्, विशेष गरेर त्यो कामना गर्दै आजलाई तपाईँसँग चाहिँ म बिदा लिन चाहन्छु। यरिकिनुगेन है हजुर।
हस्, thank you Sumanji, तपाईँले पनि एउटा ठुलो मौका एउटा दिनुभयो होइन, यो अवसर दिनुभएकोमा हाङ अनलाइन टिभीलाई पनि म र विशेष गरी सुमनजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकबिन, आज चाहिँ भने तपाईँहरूमा आज मैले सन्चपाल राई दाइसँगको यो कुराकानी मैले जोडिरहेको थिएँ। के कस्तो लाग्छ तपाईँहरूले जुन चाहिँ दाइसँग कुराकानी यो भिडियोमा मार्फत तपाईँहरूले हेरिसक्नु भएको छ, कमेन्ट गर्न नभुल्नुहोला अनि उहाँको गीतहरूलाई धेरैभन्दा धेरै चाहिँ माया गरिदिनु होला। यो भिडियो तपाईँहरू जति पनि हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर अनि यो हाङ अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँहरूमाझ अर्को एपिसोडमा तपाईँ हामी भेट्ने बाचाका साथ म सुमन कुरुम्बाङ पनि तपाईँहरूमाझ बिदा हुन चाहन्छु। सेवारो, नमस्कार नुगेन।